हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली तेस्रो भाषाको कक्षामा। आज हामी तिमीहरूको पाठ नयाँ वर्षको उपहारको केही अभ्यासहरूलाई हेर्नेछौँ है। अघिल्लो कक्षामा हामीले यस पाठका प्रश्न उत्तरहरूलाई हेरेका थियौँ र आज चाहिँ हामी यही पाठबाट अभ्यास 5, 6 अनि 7 लाई हेर्नेछौँ है। अभ्यास 5 यसरी छ तिम्रो खाली ठाउँमा ठिक शब्द राख है। यहाँ अभ्यास 5 मा तिमीहरूले किताबमा हेर्न सक्छौ कि खाली ठाउँ छ है। खाली ठाउँ साथसाथै तिम्रो वाक्य छ, वाक्यमा खाली ठाउँ छ र खाली ठाउँमा चाहिँ तिम्रो सही उत्तर तिमीहरूले छानेर लेख्नुपर्ने छ। पहिलो वाक्य छ कुकुर तलतिर ड्यास उफ्रेर गयो है। यहाँ तिम्रो उत्तरमा तिमीले पुर्लुक्क लेख्न सक्छौ अथवा बुर्लुक्क लेख्न सक्छौ है। र कुकुर चाहिँ अब उफ्रेर जाँदाखेरि चाहिँ बुर्लुक्क उफ्रेर गयो हुन्छ, पुर्लुक्क होइन बुर्लुक्क है। अलि छिटो हिँड ड्यास साँझ परिसक्यो। अब अलिक छिटो हिँडेर के हुन्छ, झमक्क साँझ पर्छ कि लमक्क साँझ पर्छ? झमक्क। यसैले हामीले लेखेको छौँ उत्तरमा झमक्क, खाली ठाउँमा झमक्क लेख्छौँ है। त्यसै गरी अर्को वाक्य हेरौँ, बहिनीको कुरा सुनेर आमा ड्यास हाँस्नुभयो। हाँस्दाखेरि मान्छेले के गर्छ, मुसुक्क हाँस्छ कि भुसुक्क हाँस्छ? मुसुक्क हाँस्छ है। भुसुक्क चाहिँ निदाउँछ मान्छे, मुसुक्क हाँस्छ। यसैले हामी यहाँ लेख्दैछौँ मुसुक्क हाँस्नुभयो। र अन्तिम वाक्य अभ्यास 5 को छ, आजकल दीपक ड्यास परेर हिँड्छ। अन्त तिम्रो यहाँ अप्सनहरू छ थपक्क, गजक्क है। उत्तर हुनेछ गजक्क। आजकल दीपक गजक्क परेर हिँड्छ। प्रश्न 6 मा चाहिँ छ तिम्रो तलका कुरा पढ र खाली ठाउँ भर र केही उदाहरणहरू पनि दिएको छ र उदाहरण हेरेर चाहिँ त्यसै गरी तिमीहरूले खाली ठाउँ भर्नु भनेर यहाँ प्रश्न छ। भयो भएन, लेख्यो लेखेन, आयो आएनौ है। यहाँ तिम्रो पोजिटिभ र नेगेटिभ सेन्टेन्सहरू दिएको छ है। सरी, पोजिटिभ र नेगेटिभ शब्दहरू तिम्रो आयोको त्यसै गरी हुन्छ आएन, गयोको हुन्छ गएन, भन्योको हुन्छ भनेन, हाँसेको हुन्छ हाँसेन र खायौको हुन्छ खाएनौ, गयौको हुन्छ गएनौ। यहाँ उदाहरण हेरेर जस्तो प्रकारले लेखिएको छ त्यसै गरी लेख्नुपर्नेछ। जस्तै हेर, भयो भएन छ, त्यस्तै आयो, आयोमा अ आकार छ, यहाँ भयोमा भ छ है। त्यस पश्चात भयोमा य उकार छ, यहाँ आयोमा पनि य उकार छ, गयोमा पनि अन्तमा य उकार छ। त्यसैले गर्दा भयोको भएन भएको छैन, भ भ य उकारको बदली ए र न छ। त्यसरी आयोको पनि आ र य उकारको बदली ए न, गयोको य उकारको बदली ग ए न, यसरी हामीले लेख्नुपर्नेछ। त्यसरी तिम्रो लेख्यो है, लयकर खय संजुक ओकर, खय संजुक ओकरलाई चाहिँ लेखे न भएको छ भने भन्योको कस्तो हुन्छ, भ चाहिँ भ नै रहन्छ, नय संजुक ओकर चाहिँ न एकर न हुँदैछ, भनेन। हाँस्यो, हेर हाकर चन्द्रबिन्दु दन्तेस य संजुक ओकर, हाँस्योमा तिम्रो जुन चाहिँ हाकर चन्द्रबिन्दु छ त्यो त्यस्तै रहेर स एकर दन्तेन खालि तिम्रो चेन्ज हुँदैछ। त्यसरी आयोको हेर, आयो आएनौ, आयोको आएनौ हुँदैछ है। य चाहिँ यहाँ न बनिँदैछ र आयौको आएनौ ए पनि थपिँदैछ। त्यसरी खायौको खाएनौ, यहाँ पनि ए थपिँदैछ र यको बदली चाहिँ न लेख्दैछौँ हामी। त्यसरी गयौको गएनौ, ग ए थपेर यको बदली न हामी यहाँ लेख्दैछौँ। यसरी तिमीहरूले आफ्नो किताबमा यो अभ्यासलाई गर्नु सक्नेछौ। र आजको अन्तिम अभ्यास, अभ्यास 7 चाहिँ यस पाठबाट रहेको छ, शुद्ध गरी लेख। यहाँ केही वाक्यहरू दिएको छ, वाक्यमा केही गल्तीहरू छ है, त्यो गल्तीलाई चाहिँ ठिक गरेर तिमीहरूले लेख्नु पर्नेछ। पहिलो वाक्य छ म गीत लेख्छ। म गीत लेख्छ भनेर कुनै वाक्य हामी भन्दैनौँ। हामी जब भन्छौँ तब हामी भन्छौँ म गीत लेख्छु है। हामीले हाँस्यौँ, हामीले हाँस्यौँ होइन, हामी हाँस्यौँ लेख्छौँ हामीले है।
तिमीले के काम गर्छ? तिमीले के काम गर्छौ? भाइहरू खेल्दै थियो। भाइहरू खेल्दै थिए। उनले मन्दिर गयो। उनी मन्दिर गए। भाइले सुत्यो। भाइ सुत्यो। उनीहरू कहाँ गयो? उनीहरू कहाँ गए? म लेख्छ र तिमी पढ्छ। म लेख्छु र तिमी पढ्नु। यसरी हामीहरूले यी सबै वाक्यलाई ठिक गरेर लेख्नु पर्ने छ। र आजको लागि यति नै गर्नेछौँ नानीहरू। धन्यवाद।